स्वागत छ तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानल पञ्चपुरी टेकमा। धेरैजना साथीहरूले मलाई म्यासेज गरिराख्नु भएको हुन्छ र मेरो भिडियोहरूमा आएर कमेन्ट पनि गरिराख्नु भएको हुन्छ, आइएमई अथवा प्रभुमा केवाइसी कसरी गर्न सकिन्छ भनेर। मैले यो सम्बन्धी भिडियोहरू धेरै बनाइसकेको छु, योभन्दा अगाडिको भिडियोहरूमा पनि मेरो च्यानलमा मैले बनाएर राखिसकेको छु। र पनि तपाईहरुले चाहिँ कमेन्ट गरिराख्नु भएको हुनाले, तपाईहरुले सोधिराख्नु भएको हुनाले आइएमई अथवा प्रभुमा केवाइसी गर्नको लागि के के प्रक्रियाहरू हुन्छ यो कुरा चाहिँ तपाईहरुलाई मैले आजको यो भिडियोमा विस्तृत रूपमा जानकारी गराउनेछु। र तपाईहरुले चाहिँ के के डकुमेन्ट लिनुपर्छ र तपाईहरु चाहिँ कहाँ जानुपर्छ र कसरी चाहिँ आइएमई अथवा प्रभुमा केवाइसी गर्न सक्नुहुन्छ भन्ने विषयमा चाहिँ मैले आजको भिडियो बनाउँदैछु। र तपाईहरु पनि आइएमई अथवा प्रभुमा केवाइसी गर्न चाहनुहुन्छ भने कृपया यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अब कुरा गरौँ आइएमईमा केवाइसी गर्नको लागि हामीलाई के के डकुमेन्टहरू चाहिन्छ। तपाईहरुसँग नेपाली नागरिकता छ, तपाईसँग पासपोर्ट छ अथवा तपाईहरु भारतमा हुनुहुन्छ, तपाईसँग आधार कार्ड छ, यो कुनै पनि डकुमेन्ट छ भने तपाईले आइएमई अथवा प्रभुमा चाहिँ केवाइसी गर्न सक्नुहुन्छ। आइएमई र प्रभुको केवाइसी गर्ने तरिका चाहिँ अलिकति फरक हुन्छ। आइएमईमा पनि तपाईले चाहिँ आइएमईको आफ्नो सिस्टममा केवाइसी गराउनुपर्छ भने प्रभुमा तपाईहरुले चाहिँ प्रभुको सिस्टममा केवाइसी गराउनु। र तपाईहरुसँग जस्तो मानौँ आइएमईमा केवाइसी गराएको नम्बरलाई प्रभुमा पनि केवाइसी गराउन मिल्छ र प्रभुमा केवाइसी गराएको नम्बरलाई आइएमई पनि गराउन मिल्छ। र मैले अगाडि भनेका यिनी डकुमेन्टहरू तपाईहरुसँग साथमा कुनै पनि एउटा डकुमेन्ट छ भने तपाईहरुले चाहिँ यो डकुमेन्ट बोकेर नजिकैको एजेन्टकोमा गएर तपाईहरुले चाहिँ आइएमई अथवा प्रभुमा केवाइसी गराउन सक्नुहुन्छ। त्यो एजेन्ट चाहिँ कस्तो एजेन्ट हुन्छ भने जुन आइएमई अथवा प्रभुले चाहिँ अथोराइज दिएको भेरिफाइड एजेन्ट हुन्छ, त्यो एजेन्टले मात्रै केवाइसी गर्न मिल्छ। तपाईहरु नर्मल युजरहरूले चाहिँ केवाइसी गर्न मिल्दैन। यो कुरा चाहिँ तपाईहरुले थाहा पाइराख्नु पर्यो। अब केवाइसी कहाँ कहाँ गएर गर्ने त? तपाईहरु बसेको सहरहरूमा कुनै पनि ठाउँमा मुथुट फाइनान्स भन्ने हुन्छ। मुथुट फाइनान्स सबै ठाउँमा चाहिँ हुन्छ। त्यहाँ गएर तपाईहरुले चाहिँ एकचोटि केवाइसी गरिसकेपछि तपाईहरुको सधैँलाई चाहिँ केवाइसी हुन्छ र तपाईहरुले फेरि आफ्नो मोबाइलबाट आफै घरबाटै पैसा पठाउन सक्नुहुन्छ। र यदि मुथुट फाइनान्स तपाईहरुको नजिकमा छैन भने कुनै पनि आइएमई अथवा प्रभुको आधिकारिक पसल राखेर बसेको साथीहरू, कुनै पनि एजेन्ट जसले तपाईको चाहिँ फिङ्गर प्रिन्टवाला मेसिन लिएर बस्नुभएको हुन्छ, आइएमई अथवा प्रभुको काम गर्छु भनेर पसलै गरेर बस्नुभएको हुन्छ, उहाँहरूसँग गएर पनि तपाईहरु चाहिँ आइएमई अथवा प्रभुको केवाइसी गर्न सक्नुहुन्छ। अन्यथा तपाईहरु चाहिँ कुनै पनि माध्यमबाट तपाईहरुले घरबाट बसेर अथवा चाहिँ अनलाइनबाट आइएमई अथवा प्रभुको केवाइसी हुँदैन। मलाई धेरै साथीहरूले भन्नुहुन्छ, सर तपाईले केवाइसी गरिदिनु न। अब यसरी चाहिँ मैले तपाईहरुको केवाइसी गर्न मिल्दैन। तपाईहरु केवाइसी गर्नको लागि स्वयं व्यक्ति त्यो पसलमा अथवा चाहिँ त्यो एजेन्टकोमा उपस्थित भएको हुनुपर्छ। तपाईहरुको चाहिँ नागरिकता छ भने तपाईहरुको लाइभ फोटो खिच्नुपर्ने हुन्छ र तपाईहरुसँग आधार कार्ड छ भने तपाईहरुको चाहिँ फिङ्गर प्रिन्ट लिएर औँलाको चाहिँ त्यो मेसिनमा लगाएर थम्ब लगाएर त्यसरी मात्रै तपाईहरुको चाहिँ केवाइसी हुन्छ। र यस्ता भिडियोहरू मैले धेरै बनाएर राखेको छु। यदि तपाईहरु चाहिँ भारतमा हुनुहुन्छ, तपाईहरुले आफ्नो नम्बरलाई केवाइसी गरिसक्नु भएको छ आइएमई अथवा प्रभुमा भने तपाईहरुले आफ्नो मोबाइलबाट आफै नेपाल पैसा पठाउनको लागि मैले चाहिँ यो डिस्क्रिप्सनमा एउटा लिङ्क राखिदिएको हुन्छु। त्यो लिङ्कबाट डाउनलोड गरेर त्यसलाई चाहिँ सेटअप गर्नुहोला र तपाईहरुले चाहिँ नेपालमा आफै पैसा पठाउन सक्नुहुन्छ। मैले लिङ्क चाहिँ अनलाइन साथी एप्लिकेसनको लिङ्क त्यहाँनिर राखिदिनेछु र त्यो लिङ्कबाट डाउनलोड गरेर सेटअप गर्नुहोला। र कुनै पनि तपाईहरुलाई समस्या भयो भने मैले त्यहाँनिर चाहिँ एउटा मेरो वाट्सएप ग्रुप पनि डिस्क्रिप्सनमा राखिदिनेछु, त्यो ग्रुपमा जोडिनु होला। र मेरो आफ्नो फेसबुक प्रोफाइल पनि त्यहाँनिर चाहिँ लिङ्क राखिदिनेछु, तपाईहरुले त्यहाँ गएर पनि मलाई केही कुराहरू चाहिँ आवश्यक छ भने सोध्न सक्नुहुन्छ। तपाईहरुले यति भिडियो हेरिसकेपछि पक्कै पनि आइएमई अथवा प्रभुमा केवाइसी कसरी गर्ने भन्ने कुरा बुझ्नुभयो होला भन्ने मैले पूर्ण आशा लिएको छु। कुनै पनि कुराहरू चाहिँ जानकारी लिनुपर्नेछ भारतदेखि नेपाल पैसा भने मलाई म्यासेज गर्न सक्नुहुन्छ र तपाईहरु चाहिँ मलाई फेसबुकमा फलो गर्न सक्नुहुन्छ भन्दै म आजको भिडियोबाट बिदा हुन्छु।